ह्याप्पी माघे सङ्क्रान्ति मेरो सम्पूर्ण युट्युब फ्यामिली। वा खिचडी त
खिचडीलाई नि जाउलो भन्छ नि।
भयो।
मामा घर आएर
माघे सङ्क्रान्तिको खिर्चो खान लाग्यो। ओ हेलो, ओ मिस नेपाल, मलाई बाटोभरि हैरान पारे आइफोन 17 Pro Max गिर्दिनु mummy.
daddy Daddy.
Hello जोडले नमस्कार अनि ह्याप्पी माघे सङ्क्रान्ति मेरो सम्पूर्ण युट्युब फ्यामिली। हामीहरू चाहिँ अहिले ठुलमामा कहाँ जानु लाग्यो माघे सङ्क्रान्ति मनाउन।
नमस्ते गाइस, नमस्ते गाइस, नमस्ते गाइस, हेलो
गाइज गाइज
हेलो, नमस्ते गाइस, मेरो नाम सोजन घटमगर हो।
अनि अरू हुनुहुन्छ मम्मी कल्पनाहरू सबै। हामीहरू चाहिँ अटोलाई फोन गरेको, अटोले फोन उठाएनन् अनि त्यही भएर अनि त्यसपछि यता बोलामा कस्तो अटो आयो यस्तो अटोलाई बोलाएको अटोले फोन उठाएनन्। अनि त्यसपछि हामी चाहिँ हिँड्दै जाँदैछौँ। मम्मी त्यहाँतिर अटो पाइन्छ अनि त्यही भएर एकछिन अटो पाइन्छ अनि त्यसपछि अटोमा चढेर जाने भन्दै अन्त
मम्मी एकछिन पछि अटोमा जाने हो र? होइन मम्मी, मेरो साथी
उहाँ गरे गरे
ए ल रे यहाँ करेन्ट लाग्यो भने के गर्ने हो?
करेन्ट लाउन रहेछ है तँलाई त।
हो र ऊ यहाँ आउँदैन छ।
करेन्ट भगवान्ले चाहिँ छोडिदिएका नि।
हनुमान भएर होला ले
करेन्ट लाउन रहेछ तर मलाई बाँदरलाई लाउने।
आयर भन्दाखेरि अगाडि माउ अनि त्यसपछि चल्लाहरू अझै उहाँ छोडेर कोही चल्लाहरू उहाँ। तिनीहरूको फेरि के गफ हो नि यो दुईजना फेरि जन्मैदेखिको गफ मिल गफ। अझ आउने अझ किन आउने नि यता आउनु। अटो ठ्याक्क अटो पाइयो ठ्याक्क नवीन दाई भेटिनु भयो यहाँ। अनि नवीन दाईको गाडीमा प्रिन्स अरू पछाडि
अगाडि।
सानोतिनो जन्ती त यहीँ छौँ भाइ, सानोतिनो जन्ती त यहीँ छौँ। मामाले ठ्याक्क हामी यहाँ अटो झर्ने मामाले फोन गर्नुभएको थियो केटाकेटीलाई भोक लागेन र हामी के भन्दै अनि आछ मामा भन्दै
ठार।
सरप्राइज दिदी आयो है।
हेर्नुभयो मामाले, हेर्नुभयो।
यिनीलाई त्यो बदनाम गर्यो भने त फेरि
यहाँ बदनाम गऱ्यो भने त यिनीहरूलाई त।
थोरै हालिदिनु।
मासु हाल्नु नि त। यसलाई मैले पकाउन जानिनँ त नि। आफै परेछ भाइ।
पाहुना फेरि अलि अखर्जेन पाहुना परेर छानी छानी दिनुपर्ने पाहुना।
ए म छानिदिउँ ल, छानिदिउँ।
मम्मी भात मात्र छैन, भात मात्र। मम्मी यो ग्रेभी हालिदिनु न यो।
हो त तेल खाने अनि पेट दुखो भन्ने होइन, ठिकै छ मान्छे
अलि तताउन पारे हुन्छ भने होइन।
उनी हालिदिने टमाटर।
कहाँदेखि खान्छ अनि ग्रेभी केसँग खाने छ यहाँ यत्रो खिचडी तरुल
भात मात्र छैन, भात मात्र।
ल भात छ र दिनु तँलाई।
वा खिचडी त
यहाँ हेर्न।
धेरै
हुन्छ खान्छन्, ल्याइदेऊ त नि त्यही भात मिलाइदिनु।
अङ्कलले
खिर त हेर्ने यस्तो भएको।
मासु अनि यो फेरि ऊ म त मासु भनेको थिएँ यसलाई
त्यो त्यही पनि भएको छ त हामीले मलाई यही एकछिन पकाउनु।
तरुल
जाउलो भन्छ खिचडीलाई नि जाउलो भन्छ नि।
जाउलो मामा होइन
भयो।
मिठो रहेछ।
लाउनु आन्टी।
कस्तो मजा आएको र
माघे सङ्क्रान्ति मनाउन त मामा घर आएर
माघे सङ्क्रान्तिको खिर्चो खान लाग्यो। भाइलाई पनि देखाम हजुर
देखाउनु किन त।
अलि लाज हुन्छ क्या त्यो फेरि अप्ठ्यारो हुने हो कि भन्ने।
ह्याप्पी माघे सङ्क्रान्ति भाइ।
हजुरलाई पनि।
हाम्रो भाइ हुनुहुन्छ मामाको छोरा। ल यहाँ मामा घर आएको मान्छेको हालत, निन्द्रै प्यारो निन्द्रै प्यारो। ले ले ओ हेलो ओ मिस नेपाल, के हो बल्ल बल्ल मामा घर आउने, त्यो पनि यस्तरी निदाएर छतमा एक्लै यार। फोटो खिच्न आउनु भयो भनेको मान्छे त भर्छ सुत्नु भयो भन्थ्यो र हेर्न आएको त भए त धलक धलक गर्दै। हामीहरू चाहिँ ठुलो मामाकोमा आएर कति धेरै बात गरेर बस्यौँ तल, कमला मम्मी माइजू मामाहरू। अनि त्यहाँदेखि कल्पना त यहाँ परेर सुत्नु रहेछ। अनि फोटो खिच्न आएको मान्छे मेरो मोबाइल लिएर आएको फोटो खिच्न, अनि त्यसपछि आएको मान्छे सुतेर बस्नुभयो भन्छ स्यारुनले, माथि हेर्न आएको त बोलाउन आएको अब जाऊँ भनेर। अनि त्यहाँदेखि प्या परेर सुतेर बसेको। अनि के अरे आज चाहिँ हाम्रो मेरो माइजू ठुलो माइजूको घर अनि साइलो मामाको खाना बोलाउनु भएको थियो सङ्क्रान्ति भाग। अनि त्यहाँदेखि सधैँ बोलाउनुहुन्छ क्या, मलाई कोही केहीमा छुटाउनुहुन्न, जहिले बोलाउनुहुन्छ। अनि त्यही भएको भएर म त त्यहाँ बेला बेला गइराखेको हुन्छु के अरे, त्यही भएर यसपालि चाहिँ कल्पना कमला आएको बेलामा सबैजना यतैतिर बोलाइराख्नु भएको थियो, हिजो अस्ति मात्रै भन्नुभएको थियो मामाले। अनि त्यही भएको भएर म चाहिँ यतातिर आएँ। I'm so sorry Jaima दिदी आएन भनेर नरिसाउनु होला। के अरे हामी चाहिँ अब आइरहेको छौँ फेरि त्यहाँ, अनि त्यही भएको भएर यतातिर आयौँ। अनि अहिले चाहिँ फेरि टोरीबारी हेर्न जाने भन्ने प्लान छ फेरि। अब अहिले हेरौँ, आज नि प्लान चौपट हुन नि बेर छैन है। मामाकोबाट फर्केर यहाँ सपिङ गर्दै हिँड्दै मम्मीले एउटा ब्याग किन्नुभयो, अनि यहाँ स्वेटर किन्ने भन्दै हेर्दै हुनुहुन्छ मम्मीले। यता यहाँ आइफोन 17 प्रो म्याक्स चाहियो अरे, कसैले पैसा सस्तो भएको छ भने, पैसा फालाफाल छ भने यहाँ गिफ्ट गर्न सक्नुहुन्छ।
त्यो आइफोन न iPhone
मलाई बाटोभरि हैरान पाऱ्यो आइफोन 17 प्रो म्याक्स gift दिनु mummy.
daddy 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 iPhone 7 Pro Max नकिन्न सके पनि आइफोन 7 प्रो म्याक्स किनिदिनु न।
Daddy 7 Pro Max.
नानी
फेरि केटारीको सपिङ सुरु, आमाको सकेर।
यसको छैन। कति वर्ष कि हो नि?
तिमीलाई फेरि मन पर्यो रे जुत्ता चप्पल। ऊ ऊ ऊ ऊ हँसाए, यिनीहरूले हँसाए। दोकानदारले नि यस्तो गर्दैछन् भने थाहा भयो अहिले भनौँ एकछिनपछि। हामीहरू चाहिँ हिँडेको। अनि अघि चाहिँ किन हाँसो लाग्यो भन्दा, अघि के अरे त्यो फलफुल पसलमा किन हाँसो लाग्यो भन्दा 380 रुपियाँ स्याउलाई भने, अनि त्यसपछि 300मा गर्नु भन्दाखेरि मानेन। अनि त्यसपछि फेरि 300 कति रे 50 भने होइन, 50 भने, अनि 300मा गऱ्यो भने, अनि त्यसपछि हामी आयौँ। अनि त्यसपछि आएपछि त फेरि ल 320 भनेर फेरि फर्केको, ए 330मा भनेर फेरि भयो भन्दा त फेरि 320मा भनेर गरेर त बल्ल लिनुभयो त त्यो कपडा। ल ल। अनि पछि 320 भनेर गएर त फेरि कपडा किन्दाखेरि त्यस्तै हुन्छ नि, त्यस्तै जस्तो भयो क्या आज। अनि त्यो कपडा फलफुल पसलमा पनि त्यस्तो हुँदो रहेछ भनेर हामी बोल्न नसक्ने मान्छेले ड्याममा तिरेर आइन्छ क्या, त्यही घटायो 10-20 रुपियाँ मात्रै हो। अनि त्यहाँ घटाएको त्यो हाँसो लागेको, 50 रुपियाँ घटायो नि होइन, 60 रुपियाँ घटायो। अनि अहिले चाहिँ हामीहरू माइत आएको, अनि अलिक छिटो आइज पकाउने भन्थ्यो के अरे, हामी त बजारतिर घुम्दा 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 हैरान पर्यो। अनि बल्ल आइयो। अझ कल्पनाहरू त ससेज खाने भन्ने उहीँ बस्नुभयो, हामीहरू चाहिँ आइयो। अब फेरि धमाल ढुस लाएर पकाउने होला, आमाले के के गरेको थाहा छैन। अब चाहिँ मेरो मलाई बेति लो भएछ अहिले, सबै भ्याएपछि बल्ल भिडियो गराउँछु। म आउँदाखेरि त क्राउन के के छ थाहा छैन, अनि यस्ता यस्तै फुराएर अनि त्यसपछि पनिर पकाएँ मम्मीको लागि। चोखो मासु खानुहुन्न नि त मम्मीले, त्यही भएर पनिर रोतो कमलाहरूलाई हो, कमलाहरूलाई हो ए। अनि यहाँ चाहिँ मैले तरुल पनि फ्राई गरेछु, आमाले उस्न राखेको थिएँ। अनि यहाँ सिमीको गेडा पकाएको रहेछ आमाले दाल। अनि मैले झानेको, मेथीले झानेको त मैले त दराले छु रे झान्दा त। मलाई चाहिँ फुल तरुल खानु मन लाग्यो, गुल्ले गुल्ले खालको हुन्छ नि तरुल खानु मन लाग्यो, अरू त तरुल मन पर्दैन भनेको थिएँ आमालाई। माइला मामाले पठाउनु भयो रहेछ तरुल,
रौमी दाइले
फुल तरुल। हजुरहरूले यस्तो देख्नुपर्छ होइन, म त अघि आमाले ला तँले मनपर्छ भने त्यसै भन्ने फ्यात्त खालि के हो र भनेको त तरुल ल्याउनु, तरुल अदुवा दिएर तरुल भनेको त पछि त यसो हेरेको त कमला तरुल हो कहाँ भन्नुहुन्छ, हेरेको त तरुल रहेछ। अनि हेर्नु न तरुल जस्तै छैन क्या, अदुवा जस्तो छ हेर्दाखेरि।
अदुवा पनि खनेको उहाँ लग्ने हो, रोप्न लग्ने हो।
सानो फुल तरुल हो क्या यो, त्यही भएर सानो सानो हुन्छ। यो ठुलो ठुलो नि हुन्छ कि यत्रै हो बाबा? ठुल्ठुलो नि हुन्छ कि यत्रै हो र यो?
त्यस्तै हो।
यत्रै हो, सरकन्टो जस्तो जस्तै हुँदैछ कि।
त्यसको गाछ त्यस्तै। यहाँ घर तरुल जस्तो ठुलो हुने त्यस्तै हो गाछ।
कस्तो अदुवा जस्तो देखेर ए तरुल भन्छ नि अदुवा दिएर भनेको त। यिनीहरूलाई त जता गयो नि नाच्दा रमाइलो छ, यही हो उमेर यिनीहरूको। ल सबै यहाँ रेडी बनाइसकेको। यो चाहिँ तरुल कुखुराको मासु हल्का ग्रेभी बनाइदिएको, ग्रेभी भन्छन् केटाकेटीले चाहिँ अलिअलि भइहाल्यो। प्राउन ए यता त्यो त्यता त्यो भइहाल्यो। यहाँ छ पनिर, हाम्रो सासु मम्मीले मासु खानुहुन्न नि त, त्यही भएर पनिर कस्तो मिठो बनाइदिएछु मैले हेर्दा। अहिले चाहिँ 9 बजिसक्यो साथीहरू, हामी चाहिँ यहीँ छौँ माइत नै। अनि त्यसपछि कल्पनाले ल केटाकेटीहरू गीत बजाऊ म नाच्छु भनेको मान्छे त ल देख्न सक्नुहुन्छ यहाँ नाचेको नाचै गर्नुभयो, कसरी नाच्नुभयो हेर्नु त। बाफ रे बाफ, दिउँसो मामा कहाँ गऱ्यो नि यस्तै सुतेर आउनुभएको, अहिले पनि अब चाहिँ जाने भनेर उ गर्न आएको त कति नाच्नु भन्दै आउँछु भनेको त भए त निदाएर भुस हो। साथीहरू अहिले चाहिँ 9:12 भइसक्यो, हामीहरू चाहिँ बल्ल हिँड्यौँ अनि हाँस्दै बस्दै गऱ्यौँ, एक परा हाँस्दै बस्दै गऱ्यौँ। के भयो प्रिन्सी म्युलाई? अनि यहाँ सबैजना हिँड्दैछौँ। उता मम्मी त डुरिसक्नु भएको थियो है, उहाँ अगाडि गइसक्नु भएको। ल साथीहरू अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। आजको माघे सङ्क्रान्ति भ्लग हजुरहरूलाई के कस्तो लाग्यो? हामीलाई चाहिँ रमाइलो लाग्यो। यदि रमाइलो लाग्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथ बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.